Hello, welcome back Laxmi Ghalan YouTube channel. आजको न्यू ब्लग न्यू भिडियोमा सबैजनालाई स्वागत छ। मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई स्वागत छ। अनि आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ घडी पनि उल्टो लागेछ। आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ के अरे संस्थाबाट हामीलाई तालिम आएको रे, अनि तालिम लिन आउनु भनेर फोन गर्नुभयो हिजो। 10 बजे आइपुग्नुपर्छ अरे त्यहाँ जुरेलीमा। अनि हामी चाहिँ तालिममा जान थालेको। तालिम चाहिँ के हो भन्दाखेरि चाहिँ साबुन बनाउने तालिम छ अरे। पोहोर परार पनि दिएको थियो तालिम हामीलाई। त्यो त उयो यस्तो फुलहरू बनाउने फुल तालिम रहेछ, त्यो त मैले बनाइसकेको रहेछ। अनि यसपालि चाहिँ मैले बनाएको छैन, अब नयाँ तालिम हो, अब के कस्तो हुन्छ हेरौँ। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सब्सक्राइब नगर्नु भने सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ म साबुन बनाउने तालिमहरू देखाउँछु, कसरी सिकाउनुहुन्छ, कसरी बनाउँदो रहेछ साबुन भनेर तपाईँहरूले पनि देखाउँछु। अनि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। म चाहिँ रेडी हुन थालेको भइसक्यो कि रेडी हुनु पनि टाइम लाग्छ क्या। म मेकअप चाहिँ फेरि हेभी गर्दिनँ, हेराएछु। म मेकअप चाहिँ खासै त्यस्तो अरूले जस्तो हेभी चाहिँ गर्दिनँ, हल्का फुल्का चाहिँ गर्छु। यसरी हो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। सन्चै पनि रहोस्। रातो रातो गालामा मेहेन्दी लगाउँछु। हामी यहाँसम्मबाट चाहिँ चारजनाको नाम निस्केको अरे भन्नुभएको थियो हिजो। अब मेरो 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 मेकअप अब पाउडर लाउँछु, त्यति मात्रै हो। पाउडर लाउँछु अनि लिपस्टिक लाउँछु अनि आइब्रो बनाउँछु। खासै खासै छैन। थ्रेडिङ गर्नुपर्ने थियो यार, घरमा गर्दा त कस्तो राम्रै नहुने कि, पार्लरमा गरेको यस्तो राम्रो हुन्छ। पार्लरमा गरेको चाहिँ लिपस्टिक लगाऊ कस्तो झ्याउ लाग्छ कि मलाई यस्तो लिपस्टिक लाउँछ यार, कस्तो हात पनि चिप्लेर आयो। सिँगारमा चाहिँ कस्तो झ्याउ लाग्छ। के अरे यहाँको बच्चाहरूले तपाईँले कति राम्रो लिपस्टिक लाउनु हुँदो रहेछ भनेर सोधिरहेको थियो अस्ति मलाई। गएको क्या तालिम निला बा छोरा आउनुभएछ कि बस मसँग ना के अरे भिडियो बनाउनु चाहिँ ठिक लाग्यो। म चाहिँ प्रायः जसो फेरि गाजल लाउँदिनँ, गाजल चाहिँ ल्याएको छु, फेरि खासै खोइ लाउनै मन लाग्दैन। थ्रेडिङ गर्नुपर्ने रहेछ।
चाहिँ यतापट्टि ठुलो यतापट्टि सानो देख्ने, त्यो त फोहोर भएर त्यस्तो धेरै भएको। ओ गड, कालो नलाइकन त्यत्तिकै ल ओ my God काटिरहेको म त कस्तो कस्तो आज के भयो त हो, ल्याङ भइदिरहेको रहेछ त। होइन दिमागै के भयो हो मेरो त। मेरो अर्को कहाँ गयो यार, यस्तो कस्तो राम्रो थियो त यार, यो त कस्तो नराम्रो हुन्थ्यो कस्तो। आमा नि दिमाग चाहिँ के भएको परमेश्वरी भगवान्, कति राम्रो कोर्ने चाहिँ थियो, कहाँ पुग्यो पुग्यो यार। अब काटेपछि चाहिँ अलिक राम्रो देख्छ। कस्तो यो हुँदै नहुने रहेछ यार। यो चाहिँ म छुट्टै राख्छु, कि कालो लाग्छ, छुट्टै झोलामा हाल्छु म त। झऱ्यो कहाँ पुग्यो, यो चाहिँ झोला राख्नु कालो बाक्लो हुन्छ अनि यसरी काट्नुपर्छ। कति झ्याउ कि यो मेकअप सेकअप गर्नु पनि। बल्ल यसको पाला आउँथ्यो अघि नै, ए काम तमाम के भयो होला यस्तो, खोइ कहाँ पुस्ने त यो भयो। अनि यहाँ लाउनु पर्यो अलिअलि। Oh my God, टोपी लाउनुपर्छ, त्यही भएर मैले सिन्दुर लाउँदिनँ, टोपीमा जाँदैन फेरि। यति हो मेरो मेकअप। अहिले चाहिँ घरबाट निस्किसक्यो। अब त्यहाँ बुहारीहरू अनि के अरे अरू दिदीहरू जानुहुन्छ, अनि त्यहाँ सँगै जम्मा भएर अनि अटो बोलाएको छ, अब अटोमा जानु पर्ला। मेरो रुमाल त सुकेन छ, यहाँ राखेको छ हो। ल त हामी चाहिँ हिँड्यौँ, तपाईँहरूलाई देखाउँछु, अन्तिमसम्म हेर्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ हामी हिँड्न थालेको यहाँबाट।
ओइ ओइ चारजना भयो त
अगाडि सेउले
गाह्रो आउँदाखेरि बिर थुङ दोलो फेरि सुपर दोगोले
हामी कहाँ जाने हो भन्नु त?
हामी जुरेलीमा तालिममा के
के कहाँ जाने रे जुरेली ए
तालिममा।
सरफको कि साबुनको रे
तालिममा यहाँ आउनु, मेरो काखमा बस्नु बरु
बिर थुङ त गा हेर्दै
हुँदैन के आउनु त है।
पुरानो जसो जिल्ला
चुरी दोगोले
हामी चाहिँ अब हिँड्यौँ, के अरे मैटारदेखि चाहिँ हामी जुरेलसम्म जान थालेको साबुन तालिमको लागि। हामी चारजना छौँ। हेलो हाई गर्नु न तपाईँहरू।
आइ हेबेन आसे दलो
हाई हाई जाग्नु न, हाई हाल्नु।
आइ आइ अब
हामी चाहिँ हिँड्यौँ।
बेडे नाला नै
दाना त कहीँ आउँदैन।
लाइब्रेरी
हामी चाहिँ अहिले जुरेल बजार आइपुग्यो। अब आइपुग्न आउनु लाग्यो।
के
ल त हामी चाहिँ अब ल अब यहाँ त खाऊ। ल हामी चाहिँ अब यहाँ आइपुग्यो। यहाँभित्र रहेछ हाम्रो के अरे तालिम दिने ठाउँ चाहिँ। अब हामी भित्र जान थालेका छौँ। साबुन बनाउने तालिम रे सूर्योदय ओम मङ्गल विद्या संस्थानबाट हामीलाई चाहिँ तालिम दिन थाल्नु भएको छ। अहिले चाहिँ आइसक्यो, हामी चाहिँ वेटिङमा बसिरहेको छौँ अहिले चाहिँ।
धितो अथवा धितो समूहको जमानतमा कानुनी दायरामा रही वित्तीय सुविधा उपलब्ध गराई गरिबी कम गर्दै लैजाने यस संस्थाको नीति हो।
आलु
यसै अनुरूप आज हामीले संस्थामा आबद्ध सदस्यहरूको लागि आर्थिक उपार्जनमा केही टेवा पुगोस् भन्ने उद्देश्यले यस तालिमको आयोजना गरेका छौँ। अब हामी कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छौँ र कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि, औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सभाध्यक्षको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। त्यसैले आजको यस झोल साबुन बनाउने तालिम कार्यक्रमको
के खाँदिनँ म
ए हो
होइन रहेछ दियो।
पानस होइन पानस।
बत्ती बालेको।
धन्यवाद।
हाल्नु पर्यो 15 लिटर पानीको लागि 200 ग्राम हालेर तपाईँले 15 मिनट तपाईँको बाल्टीमा चलाउनु पर्यो। पहिलो काम 15 लिटर पानी भर्नुहुन्छ तपाईँले हैन, अनि तपाईँको 200 ग्राम चाहिँ यहाँ जोखेर तपाईँले चाहिँ त्यो तपाईँको चाहिँ 15 मिनट तपाईँले हल्लाउनुहुन्छ, त्यसलाई घोल्नुहुन्छ, सकियो त्यसको काम है। यो तपाईँको चाहिँ अन्त दोस्रो हजुरको चाहिँ नुन त सबैको घरमा छ, नुन प्रयोग गरिन्छ। तपाईँको 200 ग्राम तपाईँको चाहिँ नुन हालेर फेरि 15 मिनट, आधी घन्टा भयो कि दुईटा घन्टा बुझ्नुभयो नि, एउटा 15 मिनट पहिला, फेरि अर्को तपाईँको चाहिँ 15 मिनट चाहिँ घोल्नु पर्यो। फेरि अर्को तपाईँको चाहिँ युरिया, नुन ल्याउनु भएको छैन, नुन खै, नुन, अनि चिनी मल, युरिया मल होइन, युरिया के ए युरिया है, यो तपाईँको 100 ग्राम है। अनि 1 लिटर तपाईँको चाहिँ सेलरी झोल बनाउनु पर्यो। यो तपाईँको सेलरी झोल तपाईँको यो साबुन बनाउनुको लागि प्रयोग गर्ने केमिकल हो यो। त्यो इन्डियाबाट आउँछ, नेपालमा बन्दैन। यो तपाईँको वीरगन्जबाट ल्याउनुपर्छ यताको होलसेलरहरूले। यो तपाईँको 1 लिटर तपाईँहरूले यो सेलरी झोल तपाईँको चाहिँ प्रयोग गर्नु पर्यो। अनि तपाईँको चाहिँ आवश्यकता अनुसार हजुरले चाहिँ सेन्ट र तपाईँको कलर, तपाईँको चाहिँ सेन्ट र तपाईँको कलर, तपाईँले जस्तो कलर पनि हाल्न पाउनुभयो, जस्तो सेन्ट पनि पाउनुहुन्छ बजारमा होइन, कलर जस्तो रङ पनि पाउनुभयो। तर तपाईँले घरमा युज गर्नको लागि हजुरहरूले कलर र सेन्ट नहाल्दा पनि भयो, बेच्नलाई थोरै हालेर बेच्नु, बजारीकरण गर्नलाई होइन। यो तपाईँको चाहिँ यो तपाईँको हाले नै भयो, नहाले पनि भयो। बाहिर बेच्न छ भने कलर थोरै हाल्नु, सेन्ट पनि थोरै हाल्नु, नभए तपाईँको चाहिँ परेन। यसरी तपाईँको चाहिँ यी चिजहरू तपाईँको चाहिँ अब हामीलाई गाह्रो भनेको तपाईँ के के भयो? सेलरी झोल र कास्टिङ सोडा मात्रै गाह्रो भयो हामीलाई होइन। अरू त तपाईँको पाइयो, युरिया भयो छ हामीसँग घरमा होइन, अनि तपाईँ नुन भइहाल्यो। अब सेन्ट कलर आवश्यकता अनुसार भयो, घरमालाई प्रयोग भएबाट भयो घरमा बनाउने हो भने। अनि तपाईँको चाहिँ त्यो भनेको कास्टिङ सोडा र सेलरी झोलको मात्रै गाह्रो रहेछ। त्यो तपाईँहरूले चाहिँ हामीले त्यो कुरा तपाईँको चाहिँ शाखामा ल्याइन्छौँ। तपाईँहरूले चाहिँ शाखामा चाहिँ फोन गर्नु, अरुण सरलाई, हाकिम सरलाई फोन गरेर सबैजनाले अर्डर गर्नु। त्यो अनुसार तपाईँको शाखामा जान्छ। तपाईँहरूलाई चाहिँ तपाईँहरू मिटिङ चलाउनु जाँदा ल्याइदियो भनेको ल्याइदिनुहुन्छ, टाढाको दिदी।
अब चाहिँ हामी 15-15 जनाको ग्रुप बनाएर अनि साबुन बनाउने तरिका सिक्दैछौँ। हेर्नु होला कसरी बनाउँदो रहेछ है। हामी चाहिँ अब बाल्टीमा पानी 15 लिटर हाल के अरे नापेर भर्नु पऱ्यो, अनि त्यहाँपछि भित्र लानु। ल त भरौँ त। हम भरेंगे। पुरै क्युमा हो हामी। हामी चाहिँ पुरै क्युमा बसिरहेछौँ। पानी भर्नको लागि 15-15 लिटर भर्नुपर्छ र अब बाल्टीमा लगेर भित्र लानुपर्छ।
माथिको तपाईँ गरेर आउनुभयो, कतिजना हुन्छ सर? नपुग्दाखेरि कम उनीहरूले सोध्दैन, उनीहरूको ठ्याक्कै 48 भिड आउँछ, बन्दैन, चारमा बनाउनु, चारमा।
हेलो म्यामहरू, के गर्दै हुनुहुन्छ? के गर्नको लागि हो? हामी चाहिँ साबुन बनाउन लागि पानी भर्दैछौँ 15 लिटर। म चाहिँ अब मलाई चाहिँ बोतल छैन, म त मोबाइल साबुन। 15-15 जनाको के अरे टोली बनाएको छ, टिम बनाएको छ। हामी चाहिँ पुरा क्युमा बसिरहेको छ, हाम्रो पासै आएको छैन। अलग अलग ग्रुपहरू, हाम्रो चाहिँ यहाँ कोही छैन, हाम्रो चाहिँ यहाँ हो।
ल त्यही बसेर घोल्नु यसलाई चाहिँ घडी हेर्ने एकजनाले, सबैले पाले पाले घोल्ने 15 मिनट है।
भिडियो ए हजुर हस्।
हाजिर नानी भएन है, हाजिर भयो भयो नानी हाजिर भयो।
पुरानो आएको यहाँ।
अझै पछाडि जानुपर्ने रहेछ तपाईँ। हेलो गाइज भन्नु न,
हेलो साथीहरू, हामी चाहिँ होइन साबुन बनाउँदैछौँ। यसरी घोल्नु पर्ने रहेछ 15-15 मिनट होइन।
के हालेर घोल्नु भएको रे? के हालेर घोल्नु भएको अहिले भर्खरै?
के के हालेको
अहिले भर्खरै चाहिँ के राख्नु भएको त्यहाँ?
बुझेन नि त,
अहिले भर्खरै चाहिँ के हालेर घोल्नु भएको भने?
मलाई थाहा छैन
त्यस्तो भनेर हुन्छ सेलरी झोल।
के के हाल्यो मलाई थाहा छैन फेरि एक्ज्याक्ट कुरा होइन। हामी चाहिँ घोल्दैछौँ, साबुन बनाउँदैछौँ होइन। अब गाह्रो परेछ हौ, गाह्रो रहेछ साबुन बनाउनलाई पनि, सुन्दैन होला।
त्यहाँ चाहिँ 15 लिटर पानी छ अनि 200 ग्राम कास्टिङ सोडा राखेर 15 मिनट घोलेर अनि 200 ग्राम नुन राखेर 15 मिनट घोलेर युरिया मल 100 ग्राम हालेर त्यसलाई पनि 15 मिनट घोलेर अनि पछि नुन पछि युरिया मल 100 ग्राम अनि 15 कास्टिङ सोडा 200 ग्राम के भएको छ।
बनाएको छैन, बनाएको छैन,
15 15 स्मेल आएको छैन रे, छैन रे।
पछि आउँदो रहेछ त है। मलाई चाहिँ आँखा गेडाइ
तपाईँहरूको रेडी भइसक्यो होला, सेन्टहरू हाल्नु भइसक्यो होला नि त। अनि
हामीलाई त त्यहाँबाट यता पठाउँछ, यताबाट उता जा भन्छ, के गर्नु? उताबाट यता जा भन्छ।
घोल्नुपर्छ अझै। अब 10 मिनट घोल्नु। 15।
अर्को नि 15, अर्को नि 15 रहेछ।
होइन, अब सेन्ट यो 15 मिनट घोलेपछि अनि सेन्ट हालेर चाहिँ सेन्टलाई चाहिँ 5 मिनट मात्रै घोल्ने रे क्या।
मलाई त उ त्यो चाहिँ खतरा लाग्यो है
कलर त्यसमा के
योभन्दा त डल्लो साबुन बनाउने चाहिँ सिकाएको
होइन, सिप त जुन पनि सिकेको राम्रो के, जुनै पनि। अनि पछि होइन, पछि फेरि हामीले काम गर्ने बेलामा जुन सजिलो लाग्छ त्यसलाई मात्रै लागू गर्ने नि त, नभए।
कति मिनट भयो हजुरहरूको?
30 मिनटमा राख्ने हो। 21 भयो, अझै 9 मिनट बाँकी छ।
यताको मान्छे चाहिँ बढी हाँस्ने हाँस्ने
खै के विद्या जस्तो लाग्यो।
छोरी मान्छे धेरै हाँस्छ रे।
खिच आउनु थाल्यो है। हाई लसीको हाई।
अनि ठक्क छेज के
ए तल अनि फेरि अटो जम्दा राङ्गो बोला अनि अटो जम्दा राइसी बोला।
हजुर आइम नाङ खाबस उयो कुनाले ए कुनाले च्याकोला च्या पनि सेले हिम्मका मान्छे बिसेम जा।
ए ए उहाँले चाहिँ चिन्नु भएछ अनि म चाहिँ बोल्न आउनु भएको। अहिले चाहिँ हाम्रो कलर हाल्यो। अहिले चाहिँ हाम्रो उसमा हामी अब अहिले चाहिँ कलर हालेको छ। हाम्रो चाहिँ अब बोतल बोतलमा भर्न थालेको छ। अघि हाम्रो झोल साबुन भर्दै हुनुहुन्छ यहाँ बोतल बोतलमा सबै। अहिले चाहिँ हाम्रो सबै भरिसक्यो। अब चाहिँ फोटोसुट लागि।
भेज चाउमिन कसलाई हो?
हामीलाई पनि तोडिराख्न, हामीलाई पनि ल्याउनु न।
मेरो भएको चाहिँ यो हो। खानु पऱ्यो अब, खाजा भोक पनि लाग्यो, खाने हो। अब चाहिँ खानु पऱ्यो हामी खाजा।
पुगेको
पानी चाहिँ
अब त्यो उखान
पानी चाहिँ छैन।
आफू कि
ल त हाम्रो साबुन बनाउने कार्यक्रम पनि सक्यो। हामी चाहिँ निस्क्यौँ बाहिर। हाम्रो चाहिँ झोल साबुन यहाँ छ। यो अब चाहिँ हामी अब भोलिको बुकिङ पऱ्यो अब यसो। होलीले ल त हामी चाहिँ अब हिँड्यौँ, अलिअलि सामान पनि किन्यौँ।
खै सामान चाहिँ गाडीमा।
सामान त्यहाँ गाडीमा हो। अब चाहिँ हामी जुरेलबाट हिँड्न लागेको। अब चाहिँ घर पनि आइपुग्यो। यति रमाइलो भयो त्यहाँ भनेर साध्य छैन। रमाइलो पनि भयो, धेरै रमाइलो पनि भयो। अनि नजाने कुरा कसरी बनाउने रहेछ साबुन भन्ने कुरा पनि सबै अब यहाँ पनि भिडियोमा देखाएको छ। अनि यो बनाउने भनेर के अरे हजुरहरूलाई भिडियो पनि देखाएको छु। अनि कसरी बनाउने भन्ने कुरा सबै जान्यो। अनि 7वटा थोकहरू मिसाउनु पर्ने रहेछ, त्यो चाहिँ अब त्यहाँ यहाँ कार्ड लिएर आएको छ के के हाल्नुपर्छ भनेर। अब त्यो हेरी हेरी अब 15 लिटर पानी चाहिने रहेछ। 15 लिटरमा अनि 7वटा मिसाउनु, 7वटा थोक मिसाउनु पर्ने रहेछ। अनि 15 मिनट के अरे घोलेर अनि मात्रै हुने रहेछ। टाइम त धेरै लाग्ने रहेछ, तर पाउने सामान चाहिँ पाउन चाहिँ अब वीरगन्ज अब काठमाडौँ पाउने रहेछ। अब हामीले चाहिँ अब यदि चाहियो अब बनाउन इच्छा भयो भने चाहिँ अब त्यो सरहरूलाई त्यहाँ अफिसमा कन्ट्याक्ट गरेपछि हामीलाई चाहिँ सामान पाउँछ। अनि हामीले चाहिँ घरमै बनाएर अब प्रयोग गर्न पाउने भयो। अब एउटा अब राम्रै भयो आजको के अरे आजको प्रोग्राम, आजको साबुन बनाउने तालिम पनि राम्रै भयो, राम्रो लाग्यो। पोहोर त माला उन्ने चाहिँ तालिम थियो, त्यो त मैले पहिले नै तालिम दिनुभन्दा अगाडि नै जानिसकेको थियो, घरमै ल्याएर उनिसकेर राखेको थियो। अनि यसपालि चाहिँ अब झोल साबुन बनाउने तालिम रहेछ। अनि राम्रै भयो। अहिले त ओ my God, जहाँ गए पनि चिन्ने मान्छे, यति यति माया गर्ने मान्छेहरू पाउँछ कि ओ my God. अनि त्यहाँ पनि दिदीहरूले कि मलाई तपाईँ सबैले भन्छ टिकटकमा देखेको, टिकटकमा देखिराख्नु भएको भनेर मलाई नाच्नु भनेर यति भन्नुभयो, म नाच्दै नाच्यो। कस्तो लाज लाग्ने, यति धेरै मान्छेको अगाडि नाच्दै लाज लाग्ने भयो भने अलिअलि हल्लाइदियो, नाचिदियो, त दिदीहरूको मन राखिदियो, राख्यो। अनि खाजासाजा यसो बाँड्दाखेरि आज तपाईँको हातबाट खाना पायो, तपाईँसँग भेट्न मौका, भेट्ने अवसर जोड्यो अरे। ओ my God, wow, कस्तो राम्रो भएको कि। टिकटकमा देखिरहेको थियो तपाईँलाई, अनि आज तपाईँको हातबाटै खाजा खान पायो, अनि सँग पनि तपाईँसँग भेट भयो, खुसी लाग्यो भन्नु भइरहेको थियो। ओ my God, यो टिकटकले गर्दा चाहिँ धेरै सबैको माया पायो, सबैले चिन्नुभयो, अनि यति धेरै माया पायो। जहाँ गए पनि जता गए पनि चिन्ने चिन्ने मान्छेहरू भेटियो। अब माया गर्नुहुन्छ, माया गरेर बोल्नुहुन्छ, त्यही नै धेरै खुसी लाग्छ। ल त आजको अब तालिम पनि यस्तै हो, तपाईँहरूले देखायो, अन्तिमसम्म हेरिदिनु भयो होला। अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले पनि एकदम राम्रो हो, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। भिडियो अनुसार भिडियोमा देखाएको छु मैले। अब माथि भिडियो अन्तिमसम्म हेर्नुभयो भने सबैले तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ घरमै बसेर। अनि ल त अन्तिमसम्म हेर्नुहुने सबैजनालाई thank you so much. पछि होला युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा भेटौँ ल। Bye bye everyone, love you all. सबैजना राम्रोसँग बस्नु होला भन्न चाहन्छु।